नेपालमा एमालेको झण्डा पनि छैन। किन छैन भन्दा 2064 सालमा प्रचण्डजीले त्यो झण्डा पनि लगिदिनु भएछ र यसपटक झुक्क्याएर झण्डा फिर्ता गर्नका लागि पार्टी एकीकरण भनेको हो। त्यो चुनाव चिन्ह माओवादीको हराइसकेपछि उहाँहरूको पार्टी फेरि मिल्नेवाला छैन, न्युजहरूमा आइसकेको छ। दोस्रो कुरा, हामी तपाईँहरूलाई अभिवादन गर्दा जय नेपाल भन्छौँ। हामीसँग प्रतिस्पर्धा गर्दै तपाईँहरूका भोट माग्न आउने साथीहरूले जय नेपाल पनि भन्न सक्दैनन्। ल तपाईँहरू नेपालको सच्चा राष्ट्रवादी पार्टी हो भने एकपटक जय नेपाल भन्नुहोस् वा जय लिम्बुवान भन्नुहोस् वा जय खम्बुवान भन्नुहोस् वा जय थरुहट भन्नुहोस् र तपाईँलाई भोट हाल्छु भन्नुहोस्। आन्ध्र चुडियालाई जय नेपाल भन्न सक्दैनन्। त्यस्ता पार्टी राष्ट्रवादी पार्टी भन्छ। तिनको अभिवादन नै कस्तो छ थाहा छ? कमरेड लाल सलाम भन्छ। कमरेड भनेको लिम्बू भाषा हो? होइन। राई भाषा हो? होइन। नेपाली हो? होइन। मैथिली पनि होइन, संस्कृत पनि होइन, बान्तवा चामलिङ पनि होइन, मगर भाषा गुरुङ भाषा पनि होइन। कहाँको भाषा ल्याए कमरेड? अनि अर्को सुन्नुभएको होला, अहिले पर्सि भानुचोकमा भाषण सुनिहाल्नुहुन्छ 18 गते। पहिले शब्दमै भारतीय विस्तारवाद मुर्दाबाद भन्छ। तर त्यो भारतीय विस्तारवाद मुर्दाबाद भन्ने पार्टीको अभिवादनमा पहिल्यै शब्द हिन्दी शब्द प्रयोग गर्छ। कमरेड लाल सलाम भन्छन्। लाल भनेको रातो, लाल शब्द संस्कृत पनि होइन, नेपाली पनि होइन, राई बान्तवा गुरुङ लिम्बू कुनै भाषा मैथिली पनि होइन, नितान्त हिन्दी भाषाको लाल शब्द ल्याउने अनि इरानको उर्दू भाषा सलाम ल्याउने र कमरेड लाल सलाम भन्छ। बिचरा हाम्रा प्रतिस्पर्धा गर्ने पार्टीसँग आफ्नो मौलिक भाषाको अभिवादन पनि छैन। त्यो नहुनेले कि नमस्कार भन्नु, कि जय नेपाल भन्नु, कि जय धरान भन्नु, होइन जय सुनसरी भने हुन्छ, जय विजयपुर भने हुन्छ, गणतन्त्र टोलमा आउँदा जय गणतन्त्र टोल भने हुन्छ। नमस्कार पनि भन्न नसक्ने, नेपालको हित गर्नका लागि जय नेपाल पनि भन्न नसक्ने। आज त्यस्तो पार्टीले नेपाली जनतालाई अल्मल्याएर भुल्याएर सटक सुटुक राति राति आएर कानेखुसी गरेर भोट ल्याउने, चुनाव जित्ने अनि जस्ताको तस्तै राख्ने गरिराखेको छ। त्यसैले अघि अशोक राईले भनेर जानुभएको छ, अशोक राईले, कि अब 25 वर्ष तपाईँहरू ठगिनुभयो, 25 वर्ष झुक्किनुभयो, 12 वर्षमा खोलो त फर्किन्छ भन्छन् भने 25 वर्षमा धरानी जनताको मन फर्किनुपर्छ। यो मन फर्किएपछि मात्रै धरानको विकास हुन्छ। त्यसकारण हामी तपाईँहरूलाई अपिल गर्दैछौँ र यसपटक सुनिश्चित छ, जुन पार्टीले पटक पटक झुक्क्याइराखेको थियो त्यो पार्टी हार्ने निश्चित भइसक्यो। यहाँले सुन्नुभएको होला, केपी शर्मा ओलीले सुरु सुरुमा के भन्दै थिए, पार्टीले 2/3 जित्छ भन्दै थिए। आज म यहाँ आउनुभन्दा अगाडि पत्रिका पढ्दै थिएँ, अनलाइनमा पढ्दै थिएँ, उनीहरू के भन्दैछन् अहिले भने हामी 51% भन्दा माथि नै मत ल्याएर जित्छौँ भन्छ। कुनै विद्यार्थीले 100 नम्बरको परीक्षा दिन्छ अनि घरमा आएर आमा बुवाले सोद्धा कति नम्बर आउने भयो भन्यो भने 50 भन्दा माथि नै आउँछ भनेर आफै भन्छ भने मास्टरले कति नम्बर दिने भयो? फेल निश्चित छ, लगभग फेल हुन्छ। त्यस्तै यसपटक नेकपा एमाले पार्टी धरानमा इतिहासमै पहिलो पटक चुनाव हार्दैछ। के कारण हार्दैछ? विगतमा तपाईँहरू झुक्किनु भएको थियो। विगतमा तपाईँहरूलाई के भनिएको थियो? हरेक चुनावमा लाल पूर्जा दिन्छु, हरेक चुनावमा खानेपानी दिन्छु, हरेक चुनावमा तपाईँहरूलाई घर बनाइदिन्छु, हरेक चुनावमा तपाईँहरूलाई स्कुल बनाइदिन्छु भन्ने। तर मलाई राम्ररी थाहा छ, म बाजगराको यहीँ नजिकैको बासिन्दा हुँ। मैले खोरिया बस्तीमा स्कुल लिएर गएको थिएँ 55 सालमा। हाम्रो उमेश भाइ यहीँ हुनुहुन्छ, उमेश थापा। त्यहाँका एकजना एमालेका नेताले काङ्ग्रेसले ल्याएको स्कुल चाहिँदैन भन्नुभयो। हामीले त्यो स्कुल त्यहाँ बनाउन दिनु भएन, पारी बसन्त टारमा लगेर त्यो स्कुल बनायौँ। आज त्यो स्कुल 7 कक्षासम्म राम्ररी सञ्चालन भइराखेको छ, 8सम्म। स्कुल बनाउन पनि दिएन। हामीले खानेपानी लिएर गयौँ, खानेपानीको धारा लैजान्छौँ भने हामीलाई काङ्ग्रेसको खानेपानी चाहिँदैन भन्नुभयो। हामीले खानेपानी चाहिँ त्यहाँ एक घर भट्टराईको घर भएको हुनाले, उहाँहरू काङ्ग्रेसी भएको कारणले तपाईँहरू कसैलाई नचाहिए पनि यो भट्टराईको घरमा धारा ल्याउँछौँ भनेको हुनाले महादेव चोकदेखि जोडेर लगेर खोरिया बस्तीमा अहिले हामीले पानी जोडेका छौँ। त्यहाँ सबैले त्यो पानी खाँदैछ। तर त्यो एमालेका साथीहरूले त्यो धारा लान पनि दिनु भएन।
किन दिँदैनन् पानी लानलाई भने जब तपाईँको घरमा खानेपानी हुन्छ, तपाईँको घर परिवार सफा हुन्छ, घर सफा हुन्छ, परिवार स्वस्थ हुन्छन्। जब खानेपानी पुग्छ टोल बस्तीमा, त्यो टोल बस्तीको मूल्य बढ्छ। जब टोल बस्तीको जग्गाको मूल्य बढ्छ, तपाईँ स्वत धनी हुनुहुन्छ। जब तपाईँ धनी हुनुहुन्छ अनि तपाईँलाई सङ्गठन गर्न झुक्क्याउन गाह्रो हुन्छ। झुक्क्याउने भनेको कि नपढेकोलाई हो, कि गरिबलाई हो, कि बिरामीलाई हो। यस्तो मानिस बनाएर राख्ने, रोगी बनाएर राख्ने, गरिब बनाएर राख्ने, अशिक्षित बनाएर राख्ने, अनि आफू चाहिँ टाठो बाठो भएर आएर अनि मानिसलाई फकाएर अल्मल्याएर राख्ने काममा नेकपा एमाले अभ्यस्त छ, लामो समयसम्मदेखि बानी परेको छ। अब म तपाईँहरूसँग यो सेउती खोला कोरिडोरको कुरा।